हामीले सुन्दै आएका र बोल्दै आएका नेपाली शब्दहरू के 100% हामीले नेपाली शब्द सुनिरहेका छौँ या 100% नेपाली भाषा बोलिरहेका छौँ त? यो एकपटक सोचनीय विषय बनाएको छ यो पुस्तक सिद्धार्थले। यो अरू जस्तो सामान्य पुस्तक रहेन सिद्धार्थ। यो जर्मन नागरिक हर्मन हेस्सेद्वारा लिखित सिद्धार्थको भाषानुवाद रमेश अधिकारीले गर्नुभएको छ भने भावानुवाद चरण प्रधानले गर्नुभएको रहेछ। यो सिद्धार्थ किताब पढिसकेपछि मैले के अनुभव गरेँ भने यो साँच्चीकै नेपाली शब्दहरूमा कसरी खेल्न सकिन्छ, नेपाली शब्दको अर्थ कहाँ थियो, त्यसले भावानुवाद कसरी दिन्थ्यो भन्ने धेरै कुराहरू हामीले यो पढेपछि र नेपाली भाषा बुझ्नको लागि यो सिद्धार्थ किताब उपयोगिता हुने रहेछ। पुतली सडकको एउटा पसलबाट 4-5 वटा किताब किन्दै थिएँ। पसलेले देखाउने उहाँको धर्म भयो, अरू पनि थुप्रै पुस्तक देखाउनु भयो। देखाउँदै जाँदा मैले उहाँले देखाएको जति पुस्तक सबै मसँग छ र मैले धेरै पुस्तक पढि पनि सकेको छु भन्दा उहाँ खुसी हुनुभयो। नेपाली मान्छेहरूले किताब पढ्दा रहेछन्, उहाँ तपाईँले पढ्नु हुँदो रहेछ भनेर उहाँले खुसी व्यक्त गर्नुभयो। र अन्तिममा म पैसा तिरेर निस्कने बेलामा उहाँले एउटा कुरो मलाई भन्नुभयो, तपाईँ मेरो एउटा रिक्वेस्ट मान्नुहोस् न भन्नुभयो। हुन्छ भन्ने। एउटा पुस्तक छ मसँग जसको मूल्य पनि धेरै छैन र किताबको साइज पनि ठुलो छैन, तर तपाईँले एकचोटि पढ्नुभयो भने यसको निकै लाभदायक हुनेछ, लाभ उठाउनु हुनेछ, लैजानुहोस् भन्नुभयो। अनि मैले भने ल ठिक छ त म लगिदिन्छु, तपाईँले यति भनिसकेपछि कति पैसा हो भन्दा 250 रुपियाँ। ल ठिक छ दिनुहोस् भनेर मैले लिएर आएँ। र किताब थियो सिद्धार्थ, जर्मन नागरिकले लेख्नुभएको र यो चौथो संस्करणसम्म प्रकाशित भइसकेको सिद्धार्थ किताब रहेछ। यसको भाषानुवाद र भावानुवाद गर्ने व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूले नेपाली शब्दकोशमा अत्याधिक मेहनत गरेको देखिन्छ र नेपाली शब्दकोशसँग धेरै नै खेल्नुपर्ने देखिन्छ। यसको लागि आम नागरिकले यसका शब्दहरू बुझ्नको लागि शब्दकोश नै प्रयोग गर्नुपर्ने हुन्छ। जर्मन नागरिक हर्मन हेस्सेद्वारा लिखित जर्मन भाषामै लेखिएको पुस्तक हो यो। र उसले सिद्धार्थको विषयमा एउटा अनुसन्धान गरेर र धेरै रिसर्च गरेर यसलाई चाहिँ लेखेको देखिन्छ। सिद्धार्थको जीवनशैली, सिद्धार्थले राजदरबार छोडेर बुद्धत्व प्राप्त गर्न गरेको मेहनत र जीवन कालखण्डमा भएका सिद्धार्थको जीवन कालखण्डमा चाहिँ नि उहाँले गरेका जीवन कसरी यापन गर्नुभयो र बुद्धत्व कसरी प्राप्त गर्नुभयो, यी सारा कुराहरू यसमा पढ्न सकिन्छ। अब उहाँले यसमा धेरै कुरा बुद्धको विषयमा र सिद्धार्थको विषयमा देखाउनु भएको छ, देख्न सकिन्छ। त्यसको लागि तपाईँले पनि पढ्नुपर्ने हुन्छ। सबै कुरा मैले भने भने यो किताबको औचित्य सकिन्छ फेरि। र बुद्धत्व प्राप्त गरिरहँदाखेरि भएका कथाहरू यसमा हामीले राम्रोसँग बुझ्न सकिन्छ। र विशेष गरी हामीले धेरै लामो समयदेखि नेपाली भाषा बोल्दा र सुन्दाखेरि जति पनि शब्द प्रयोग भएको देखिन्छ, हामी एकदमै शब्दहरू बिगारिरहेका देखिन्छ। शब्दलाई एकदमै निश्चित शब्दमा मात्रै हामीले खेलिरहेको देख्छौँ हामी, तर वास्तविक नेपाली भाषाको शब्दहरू धेरै ठुलो छ शब्दकोशहरू, र त्यो सबै कुरा यो सानो किताबमा देख्न सकिन्छ। यसमा रमेश अधिकारीले भाषानुवाद गर्नुभएको छ, त्यसमा धेरै नै मेहनत गर्नुभएको देखिन्छ। कुरा फेरि एकपटक पुस्तक पसले कहीँ लैजान्छु म। उहाँले हिँड्ने बेलामा जब सबै पैसा तिरिसकेर हिँड्ने बेलामा उहाँले के भन्नुभयो भने, तपाईँले चारवटा किताब लिनुभएको छ, त्यसमध्येमा एउटा हिरा लिनुभयो, एउटा चाँदी लिनुभयो, एउटा सुन लिनुभयो र एउटा चाहिँ फलाम लिनुभयो। अब तपाईँ यो सबै पढिसकेपछि भन्नुहोस् कि तपाईँले कुन चाहिँ हिरा पाउनुभयो र कुन चाहिँ फलाम पाउनुभयो। मलाई अचम्म लाग्यो, अहिलेसम्म मलाई कसैले त्यसो भनेको थिएन र मैले हाँसेर हुन्छ भनेर आएँ। अनि जब मैले चाहिँ नि यो सिद्धार्थ किताब पढेँ, त्यसपछि मैले अरू त पढ्न बाँकी नै छ, यो बिचमा मैले पहिल्यै थालेका केही किताबहरू पनि सक्नु थियो र सिद्धार्थलाई सकाएँ मैले। र मलाई लाग्छ सायद यो जति राम्रो किताब अरू मैले किनेको छैन होला, किनकि मलाई नेपाली शब्दमा धेरै नै रुचि पनि छ र यसमा शब्दसँग धेरै खेल्नुपर्ने रहेछ र यसले शब्दसँग अपडेट पनि गराउने रहेछ। त्यसले गर्दा सिद्दार्थ एउटा महत्त्वपूर्ण छ र यही पुस्तकको कथालाई लिएर एउटा मुभी पनि बनिसकेको छ, तपाईँहरू खोजेर हेर्न सक्नुहुन्छ मुभी पनि। अनि त्यस पछाडि यो किताब हामी आम नेपालीले एकपटक पढ्नै पर्ने किताब छ। सिद्दार्थ धेरै राम्रो छ।